लागेका छौँ। अबको हाम्रो विद्यार्थी सङ्गठनको दायित्व के हो, कर्तव्य के हो, जिम्मेवारी के हो, म संक्षिप्तमा मात्रै, म लामो बोल्दिनँ, काम लाग्ने कुरा मात्रै भन्छु तपाईँहरूलाई। तपाईँलाई थाहा छ, आज हाम्रो सबैभन्दा अस्तव्यस्त क्षेत्र भनेको शिक्षा क्षेत्र हो। झन् देश सङ्घीयतामा गइसके पछाडि आजसम्म सिङ्गो एउटा सङ्घीयतालाई अथवा सिङ्गो शिक्षा क्षेत्रलाई नेतृत्व गर्ने अथवा शिक्षा क्षेत्रलाई सञ्चालन गर्ने हाम्रो सङ्घीय शिक्षा ऐन आजसम्म आउन सकेको छैन। यो शिक्षामा तिनटै तहको सरकारको जिम्मेवारी र जवाबदेही के हो आजसम्म पनि त्यो बन्न सकेको छैन। र तीन तहको क्षेत्रमा शिक्षाको क्षेत्राधिकारलाई सही ढङ्गबाट चाहिँ विन्यास पनि गर्न सकिएको छैन अहिलेसम्म। र शिक्षा क्षेत्र असाध्यै अस्तव्यस्त छ। हामीले लामो समयसम्म सङ्घर्ष गरेर बलिदान गरेर बनाएको यो संविधानमा प्रष्टसँग समाजवाद उन्मुख संविधान भनिएको छ, समाजवाद उन्मुख राज्य व्यवस्थाको परिकल्पना गरिएको छ। र देशलाई समाजवादमा लैजानको निम्ति सबैभन्दा पहिला हामीले शिक्षा क्षेत्रमा विकास गर्नुपर्छ। शिक्षा क्षेत्रको गुणात्मक विकासबाट मात्रै समाजवादको आधार तयार पार्न सकिन्छ। आज पनि शिक्षा क्षेत्रमा बिचौलियाहरू हाबी छन्, आज पनि शिक्षा क्षेत्रमा माफियाहरू हाबी छन्, आज पनि शिक्षा क्षेत्र चाहिँ एउटा राज्यको नियन्त्रणभित्र पूर्ण रूपमा आउन सकेको छैन र अरूकै हाली मुहाली अहिले शिक्षा क्षेत्रमा चलिरहेको छ। अहिले देशमा एउटा खुसीको कुरा पनि हो कि यो देशमा अहिले जुन खालका समस्याहरू देखिएका, बेरोजगारीका समस्या देखिएका छन्, चाहिँ नयाँ शिक्षा अर्थात् चाहिँ गुणस्तरीय शिक्षा अध्ययनको निम्ति भनेर वैदेशिक रोजगारीमा जानुपर्ने, वैदेशिक रोजगारीमा अर्थात् विदेशमा पढ्न जानुपर्ने जुन एउटा लहर छाइराखेको छ, या देशमै पनि पढेर पनि कुनै पनि रोजगारी प्राप्त गर्न नसक्ने एउटा बेरोजगारहरूको चाहिँ उत्पादन गर्ने कारखानाको रूपमा हाम्रो शिक्षालयहरू अहिले स्थापना भयो अर्थात् शिक्षालयहरू परिणत भइरहेको छन्। यस्तो अवस्थामा हामीले हाम्रो शिक्षालाई गुणात्मक बनाउन सकेनौँ भने, हाम्रो शिक्षालाई नतिजामुखी बनाउन सकेनौँ भने र हाम्रो शिक्षालाई व्यवहारिक र हाम्रो शिक्षालाई जीवन उपयोगी बनाउन सकेनौँ भने यो झन् ठुला ठुला समस्यामा हामी अब क्रमशः पर्दै जाने खालको स्थितिका कारणले गर्दाखेरि आज नेपालको समाजवादी शिक्षा कस्तो हुन्छ, नेपालको आजको शिक्षा प्रणालीमा कसरी सुधार गर्न सकिन्छ, शिक्षामा कसरी परिवर्तन गर्न सकिन्छ भनेर व्यापक रूपमा त्यो राजनीतिक तहमा होस्, त्यो विज्ञहरूको तहमा होस् या विद्यार्थी सङ्गठनहरूमा होस्, यो ठुलो बहसको रूपमा हामी अगाडि बढिरहेको छ। यो बहसले एउटा सार्थक निष्कर्ष बनाउँदाखेरि समग्र शिक्षा क्षेत्रमा हामीले ठुलो परिवर्तन र ठुलो चाहिँ एउटा फरकपन हामी ल्याउन सक्छौँ र देशले सिङ्गो देशलाई कायापलट गर्न सक्छ र सिङ्गो देशलाई एउटा समाजवादको यात्रामा अगाडि लैजान सक्छ भन्ने एउटा आधार चाहिँ अहिले यो बहसले सिर्जना गरिरहेको छ। त्यो बाटो चाहिँ अहिले यो बहसले देखाइरहेको छ। सबै विद्यार्थी भाइ बहिनी साथीहरू, मैले तपाईँलाई भन्ने कुरा के छ भने आज हाम्रो विद्यार्थी आन्दोलन एजेन्डा विहीन जस्तो भएर आज हाम्रो विद्यार्थी आन्दोलन केवल चाहिँ एउटा राजनीति गर्ने एउटा थलोको रूपमा मात्रै कतिपय ठाउँमा परिणत भइरहेको छ। म तपाईँलाई आग्रह गर्छु, अघि पनि मैले भने, आजको नेपालका राजनीतिज्ञहरू, तपाईँ हामीले निर्वाचित गरेर पठाएका जनप्रतिनिधिहरू, ऐन बनाउने ठाउँमा पुगेका चाहिँ विधायकहरू, यो सबै नेपालको गुणस्तरीय शिक्षा कसरी बनाउन सकिन्छ, समाजवादी शिक्षामा चाहिँ कसरी रूपान्तरण गर्न सकिन्छ, शिक्षालाई कसरी चाहिँ सर्वसुलभ र नागरिकको सहज पहुँचमा कसरी ल्याउन सकिन्छ र चाहिँ यसलाई मैले अघि पनि जीवन उपयोगी र होइन रोजगारी सिर्जना गर्न सक्ने खालको शिक्षा कसरी चाहिँ बनाउन सकिन्छ भनेर बहस गरिराखेको बेला हाम्रो विद्यार्थी सङ्गठनको अबको प्रमुख कार्यभार भनेको मैले भने हामीले हिजो राज्य व्यवस्था बदल्यौँ, हिजो हामीले शासन प्रणाली बदल्यौँ र हिजो ठुलो ठुलो बलिदानी गरेर हामीले विद्यार्थीको हक र अधिकारको पक्षमा लड्यौँ। आज ती हक अधिकार र ती बलिदानीबाट प्राप्त भएको अधिकारहरूलाई, उपलब्धिहरूलाई समाप्त गर्न केही शक्ति लागिराखेकै छन्। त्यो शक्तिको विरुद्ध सदैव तपाईँहरूले खबरदारी गर्नु नै पर्छ। त्यो राजनीतिक काम र त्यो राजनीतिक जिम्मेवारी जहिले पनि एउटा सचेत विद्यार्थीहरूको हातमा रहन्छ नै। तर त्योभन्दा मुख्य कुरा भनेको अबको शिक्षा प्रणालीमा सुधारको कुरा। मैले अघि पनि भने, व्यावसायिक शिक्षा, जीवन उपयोगी शिक्षा, रोजगारी सिर्जना गर्ने शिक्षा र चाहिँ कम्तीमा चाहिँ मैले आजको युगलाई सुहाउँदो शिक्षा प्रणालीको रूपमा आजको शिक्षालाई विकास गर्नको निम्ति हामी सबै लाग्नुपर्छ। हाम्रो सबै अबको जोड त्यहाँ रहनुपर्छ। हामीले केवल अहिले राम्रो शिक्षा दिइराखेको केही बोर्डिङहरू अर्थात् केही निजी चाहिँ विद्यालयहरूको विरोध गरेर मात्रै हुँदैन। आज हाम्रो सरकारी अथवा सामुदायिक शिक्षालाई, सामुदायिक विद्यालयहरूलाई र सामुदायिक शिक्षाको गुणस्तरमा राम्रो विकास गरिसकेपछि मात्रै अर्थात् निजी क्षेत्रबाट सञ्चालित भएका विद्यालयहरूसँग प्रतिस्पर्धा गर्न चाहिँ योग्य खालको चाहिँ हामीले शिक्षा दिने र त्यो शिक्षाको विकास गर्ने कुरामा हामी जोड दिनुपर्छ। हाम्रा अभिभावक साथीहरू, हाम्रो पार्टीको साथीहरूलाई पनि भन्न चाहन्छु, हामीले गुणस्तरीय शिक्षाको कुरा गरिरहेका छौँ। हाम्रो साथीहरूलाई अहिले के छ, खालि विद्यालय भवनको चिन्ता छ। विद्यालय भवन बनाउने, विद्यालयका बिल्डिङहरू राम्रो बनाउने, राम्रो बिल्डिङ राम्रो भवनले मात्रै शिक्षा दिँदैन। यो आधारभूत आवश्यकता त हो र मूल रूपमा हामीले शिक्षा प्रणालीमै सुधार गर्नुपर्नेछ, होइन? यसमै हामीले बहस केन्द्रित गर्नुपर्नेछ। गुणस्तरीय शिक्षामै हामीले चाहिँ जोड गर्नुपर्ने अवस्था छ। र अहिले हामीले मैले भने युग अनुकूल चाहिँ एउटा सुनौलो शिक्षा चाहिँ हामीले चाहिँ अहिले दिनुपर्ने अवस्था छ, त्यसको विकास गर्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दा हाम्रो विद्यार्थी सङ्गठनहरूले, हाम्रा अभिभावकहरूले, हाम्रा राजनीतिज्ञहरूले र हामी सबैले आज सबै चिन्ता, मैले भने समाजवादको मुख्य आधार भनेको शिक्षा हो। र आज मैले भने गरिब र धनीले लिने बेग्ला बेग्लै शिक्षा जस्तो, र अहिले हामी सबैले लिइराखेको शिक्षा चाहिँ मैले भने बेरोजगारी उत्पादन गर्ने एउटा कारखानामा जुन एउटा परिणत हुन खोजिराखेको छ, यसको अन्त्य गरेर हामीले शिक्षालाई एउटा जीवन उपयोगी र एउटा गुणस्तरीय शिक्षाको रूपमा विकास गर्नको निम्ति हामी सबै लाग्नुपर्छ र अबको आन्दोलन, अबको बहस त्यो क्षेत्रमा केन्द्रित गर्नुपर्छ। म तपाईँलाई यो आग्रह गर्न चाहन्छु। अहिले पछिल्लो खास गरेर स्थानीय तहमा हामीले सार्वजनिक शिक्षा, खास गरेर चाहिँ माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहलाई हस्तान्तरण गरिसकेपछि कतिपय ठाउँमा गुणात्मक सुधारहरू पनि देखिन थालेका छन्। म अस्तिको दिन मात्रै काठमाडौँबाट आउँदाखेरि एकजना विद्यालयमै पढाउने एकजना निजी विद्यालय खोलेको पत्रकार साथी मसँगै आएछ, उसको गाडी रहेनछ, मैले दमकसम्म सँगै ल्याइदिएँ। उसले के भन्यो भने काठमाडौँमा चाहिँ अहिले विद्यार्थी कतिको बढिरहेका छन् तपाईँहरूको बोर्डिङमा भनेको होइन, एकदम घट्दो छ भनेर भन्यो। अनि कहाँ घटिरहेको छ भनेर भनेको मध्यम वर्गमा भएका अधिकांश विद्यार्थीहरू अहिले मध्यम वर्गका चाहिँ अभिभावकको अधिकांश विद्यार्थीहरू अहिले बालेनले गर्दाखेरि सबै चाहिँ सामुदायिक स्कुलमा गइराखेका छन्, त्यहाँ शिक्षाको सुधार आइराखेको छ भनेको छ। तपाईँ काठमाडौँमा बालेन शाहले गरेको केही पनि होइन, तपाईँ यत्रो चर्चामा छ। मान्छे फेरि लोकप्रिय भएपछि कति घातक हुन्छ भने बालेन शाहले सिंहदरबारमा आगो लागि उसको बुढीलाई चाहिँ राति चाहिँ सरकारी गाडीमा चाहिँ हिँडाइराखेको रहेछ। ट्राफिकले एकछिन रोक्दाखेरि रिसले बालेन शाहले सिंहदरबारमा आगो लगाइदिन्छु भनेर भन्यो। तर सबै उसको त त्यो लगाइदिन्छु भनेको स्ट्याटसमा सबैले के भन्छ, गुड लक भनेको छ, लगाइदिनुपर्छ भनेको छ, ठिक गर्यो भनेको छ क्या। त्यो भनेको फ्रस्ट्रेट, निराशाको हुल यस्तो छ क्या हामीसँग। सिंहदरबारमा कहीँ आगो लाउनुहुन्छ, यो देशै चलाउने ठाउँमा सुधार्नु पर्छ त, फेर्नु पर्छ त, बदल्नु पर्छ त। तर लोकप्रियता भनेको यस्तो खतरनाक हुन्छ क्या। मैले अघि भने नि सिंहदरबारमा आगो लगाउँछु, अरू के कारणले आगो लाउँदा पनि ठिकै होला, उसको बुढीलाई राति अस्पतालबाट घर जाँदाखेरि बाटोमा एकछिन ट्राफिकले रोकेछ, सरकारी गाडी यति राति किन कुदो भनेर, त्यो त रोक्नु पर्यो नि, हाम्रो पनि रोक्नु पर्यो। त्यो रोक्दा उसले के भन्यो भने सिंहदरबार आगो लगाइदिन्छु भन्छ, अनि उसको स्टाटसमा सबैले गुड लक, ठिक छ, राम्रो गर्यो भनेको छ। तर उसले गरेको केही पनि छैन। मैले अझै अर्को कुरा के भन्नुहुन्छ भने विकासको कुरा गर्ने, विकास खर्चलाई पुँजीगत खर्च भन्छन् कि। पुँजीगत खर्चले काठमाडौँ उपत्यका, काठमाडौँ महानगरपालिकाको बालेन आइसके पछाडि अहिलेसम्म 30% भन्दा बढी खर्च भएको छैन। 100%मा 30% मात्रै खर्च गरिसकेपछि कसरी विकास हुन्छ काठमाडौँमा? केही पनि गरेको छैन बालेन शाहले विकासको काम, पूर्वाधार निर्माणको काम केही पनि गरेको छैन। तर उसले गरेको दुई तिनवटा क्षेत्रमा महत्त्वपूर्ण काम गर्यो। एउटा क्षेत्र भनेको शिक्षा क्षेत्र हो। उसले सामुदायिक विद्यालयहरूमा के गर्यो भने विद्यालय शिक्षकहरूलाई राजनीतिबाट बाहिर राख्यो उसले, होइन, शिक्षकहरूलाई राजनीतिभन्दा बाहिर राख्यो। त्यस पछाडि शिक्षकहरूलाई अनिवार्य उपस्थिति गरायो र सबै विद्यालयहरूमा चाहिँ निजी क्षेत्र सरह चाहिँ प्रविधि र चाहिँ शिक्षाको मतलब शिक्षकको चाहिँ उपलब्ध गर्ने र शिक्षकहरूलाई तालिम दिइसकेपछि अहिले काठमाडौँको सार्वजनिक शिक्षा चाहिँ एकदम तीव्र गतिमा सुधार भएर गइरहेको छ। त्यसले चाहिँ त्यहाँको मान्छेहरूको मन छोयो क्या, बालेनप्रति आकर्षण त्यसले बढ्यो। अब मान्छेले उपचार गर्न पाइरहेको छैन, निजी अस्पतालमा समेत 15% अनिवार्य गरिबलाई दिने, त्यो हाम्रो चाहिँ स्वास्थ्य ऐनमै त्यो व्यवस्था छ। स्वास्थ्य ऐनमै त्यो व्यवस्था भइसक्यो, उसले त्यो व्यवस्था गर्नको निम्ति सबैलाई उसले चाहिँ के गर्यो भन्दाखेरि सबै अस्पताललाई त्यो काम लगायो। अन्त काठमाडौँको बहुसङ्ख्यक मान्छेले निःशुल्क उपचार गर्न चाहिँ पाए।
र चाहिँ त्यस्तै खालका चाहिँ उसले के छ भने सरकारी मिचेको जग्गाहरू फिर्ता गराउने, होइन नदीको किनारा बसेको चाहिँ ठाउँहरू खाली गर्ने लगायतका चाहिँ उसले जुन एउटा सामाजिक क्षेत्रमा काम गर्यो, अलिकति रोजगारी सिर्जनासँग जोडेर काम गर्यो, त्यसले गर्दा उसको वाहवाही बढेको छ र विकासका काम ठुला काम केही पनि गरेको छैन। त्यसको मतलब मैले यति मात्रै भन्न खोजेको, हाम्रा जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, पार्टीका साथीहरू हुनुहुन्छ, हामीले शिक्षा क्षेत्रमा अलिकति मात्रै सुधार गर्न सक्यौँ भने, स्वास्थ्य क्षेत्रलाई अलिकति नागरिकको पहुँचमा मात्रै ल्याउन सक्यौँ भने ठुलो आकर्षण हाम्रो पार्टीप्रति हुन्छ, हाम्रो सङ्गठनप्रति हुन्छ। किनभने हाम्रो सङ्गठनको आजको कार्यभार, हाम्रो पार्टी, हाम्रो चाहिँ सबैको कार्यभार भनेको आज गुणस्तरीय शिक्षा हो, सर्वसुलभ शिक्षा हो, नागरिकको पहुँचमा सहजै पुग्ने शिक्षा हो। र त्यो शिक्षाको निम्ति चाहिँ आज हामी सबै लड्नुपर्छ, त्यसको निम्ति सङ्घर्ष गर्नुपर्छ, त्यसको निम्ति आन्दोलन गर्नुपर्छ र त्यसको निम्ति आवाज उठाउनुपर्छ र त्यसको निम्ति हामीले अभियान सञ्चालन गर्न जानुपर्छ। सबै विद्यार्थी युवा नेताहरूलाई मैले के भन्न चाहन्छु भने खास गरेर गुणस्तरीय वैज्ञानिक शिक्षाको निम्ति, व्यावसायिक शिक्षाको निम्ति र रोजगारी सिर्जना गर्ने शिक्षा नै अबको हाम्रो मुख्य कार्यभार हुन्छ, मुख्य दायित्व हुन्छ। त्यो कार्यभार र त्यो दायित्वमा सङ्गठन लागोस् र सबै युवा साथीहरू त्यो बाटोमा अगाडि बढ्नुहोस्। म यहाँहरूलाई धेरै धेरै आग्रह गर्न चाहन्छु।